पत्रकार साथीहरू, तपाईहरुलाई यो भेटघाट कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यो भजन सरी पत्रकार साथीहरूलाई म यो भेटघाट कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। पत्रकार साथीहरू, हामीले निकै लामो समयको अन्तरालपछि केन्द्रीय कार्य समितिको बैठक 1, 2 र आज 3 गते 3 दिनसम्म विभिन्न विषयहरूमा छलफल गरेर भर्खरै सम्पन्न गरेर आएका छौँ र त्यो बैठकले गरेका निर्णयका केही हाइलाइट्सहरू तपाईहरुलाई जानकारी गराउन यहाँ आमन्त्रण गरिएको छ र फेरि पनि म तपाईहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो बैठकले हामीले प्रस्तुत गरेको राजनैतिक कार्यपत्र र विभिन्न प्रतिवेदनहरू उप छलफल गरिकन केही परिमार्जनसहित पारित गरेका छौँ। त्यसै गरी हामीले चाँडोभन्दा चाँडो भनेको तत्कालै सबै नेताहरूलाई भूगोल केन्द्रित जिम्मेवारी दिने र सङ्गठन निर्माणको लागि तल्लो तहसम्म नेताहरूले जाने व्यवस्था यसपालि मिलाएका छौँ। त्यसै गरी नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने जुन प्रपञ्च रचियो त्यसमा फेला परेका सबै दोषीहरू र अन्य दोषीहरू समेतको खोजी तलासी गरेर सशक्त कारवाही गर्नको लागि सरकारसँग माग गर्ने निर्णय गरेका छौँ। दोषीहरूलाई कारवाही गर्ने नाममा विगतका ठुल्ठुला भ्रष्टाचार काण्डहरूमा दोषीहरूलाई विभिन्न बहानामा उन्मुक्ति दिए जस्तै यो घटनामा पनि दोषीहरूलाई उन्मुक्ति दिनु हुँदैन। यो केवल अङ्कको भ्रष्टाचार मात्र होइन, यो सामान्य ठगी मात्र होइन, राज्य विरुद्धको अपराध हो, सङ्गठित अपराध हो र सरकारी दस्तखत कृत्यसम्मको अपराध भएको हुनाले यी सबै विषयमा यी दोषीहरू उप मुद्दा चल्नुपर्दछ र कोही पनि दोषी उम्कनु हुँदैन, निर्दोष पर्नु हुँदैन भन्ने हामीले केही दिनदेखि उठाइराखेको मागलाई फेरि यो बैठकबाट पनि हामीले दोहोऱ्याएका छौँ। भ्रष्टाचार निर्मूल पार्नका लागि क्याण्टोनमेन्ट घोटाला, ललिता निवास जग्गा काण्ड, एनसेल प्रकरण, वाइट बडी काण्ड लगायत सम्पूर्ण भनेको विभिन्न कालखण्डमा भएका सबै ठुला भ्रष्टाचार काण्डहरूको फाइल खोलिनुपर्दछ र तत्काल छानबिन प्रारम्भ हुनुपर्दछ भन्ने माग गरेका छौँ। 46 सालपछिका उच्च पदस्थ राजनैतिक लाभका पदमा रहेका राजनैतिक व्यक्ति तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय स्वतन्त्र नागरिक आयोग गठन गर्न पनि सरकारसँग हामीले माग गरेका छौँ। त्यसै गरेर किसानलाई तत्काल मल बिउ उपलब्ध गराउन पनि सरकारको ध्यान आकर्षण गराएका छौँ। विभिन्न वित्तीय संस्थाहरूको चर्को ब्याजदरको कारण आज खास गरी मध्यम तथा निम्न स्तरका उद्योगी व्यापारीहरू, व्यवसायीहरू अत्यन्तै मर्कामा परेको, पलायन हुनुपर्ने, आत्मदाह गर्नुपर्ने अवस्था सिर्जना भइराखेको अवस्थामा सरकारलाई हामीले बारम्बार यो ब्याजदर घटाउनको लागि आग्रह गरिराखेकै थियौँ र आज पनि फेरि हाम्रो बैठकले तत्काल ब्याजदर घटाउन सकिन्छ, सकिने परिस्थिति छ, त्यसकारणले तत्काल ब्याजदर घटाउन माग गरेका छौँ। र त्यसै गरी अहिले विभिन्न क्षेत्रका हाम्रा शुभेच्छुकहरूको धारणा र सुझावलाई हामीले ध्यानमा राखेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब नवीन राप्रपाको रूपमा जनताको माझमा लैजाने, हाम्रा सङ्गठन संरचनाहरूमा समेत आमूल परिवर्तन गर्ने, समावेशी बनाएर लैजाने उद्देश्यका साथ राप्रपाको सबै तहहरूमा भनेको स्थानीय तहदेखि केन्द्रको माथिल्लो तहसम्म 40 वर्ष मुनिका युवाहरूको सहभागितालाई सुनिश्चित गर्ने, कम्तीमा 33% महिलाहरूको सहभागिता सबै कमिटीहरूमा सुनिश्चित गरेर जाने निर्णय गरेको कुरा पनि जानकारी गराउन चाहन्छु। र राष्ट्रिय प्रजातन्त्र पार्टीले अब वेतनधारी कर्मचारीहरू, खास गरी सरकारी कर्मचारीहरूको क्षेत्रमा सङ्गठन निर्माण नगर्ने र विद्यार्थी सङ्गठनलाई पनि गैर राजनैतिक सङ्गठनको रूपमा अथवा शैक्षिक मुद्दाहरूमा केन्द्रित सङ्गठनको रूपमा विकसित गर्ने निर्णय गरेको कुरा तपाईहरु सबैलाई जानकारी गराउन चाहन्छु। र सबै राजनैतिक दल र शक्तिहरूलाई वर्तमान देशको समस्याको निकासको लागि सहकार्य गर्ने र सबै दलहरूलाई एकचोटि विद्यमान समस्याको समाधानको लागि एक ठाउँ आउन आह्वान गर्ने पनि निर्णय गरेको छ। यही मूलभूत विषयहरू पत्रकार साथीहरूलाई जानकारी गराउँछु र अन्य विभिन्न विषयहरूमा समेत हामीले निर्णय गरेका छौँ। र हामीले खास गरी अब आगामी निर्वाचनमा हामीले हाम्रो उम्मेदवारको छनौट प्रक्रियामा अब प्राइमरी इलेक्सन भनेको तलबाटै उम्मेदवार चाहिँ छनौट भएर आउने व्यवस्थालाई पनि कम्तीमा 50% लागू गरेर जाने निर्णय गरेको कुरा पनि तपाईहरुलाई जानकारी गराउन चाहन्छु। र साथीहरूको केही जिज्ञासा भए फ्लोर ओपन गर्छु।
नमस्कार, म स्पेस 4K टेलिभिजनबाट। केही समय अगाडि तपाईँहरूले यो नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा राजनीतिक र प्रशासनिक संयन्त्रको नाम मुछिएपछि प्रधानमन्त्रीलाई भेटेर ज्ञापन पत्र पनि बुझाउनु भएको थियो होइन। नक्कली भुटानी शरणार्थी प्रकरणमा राजनीतिक र प्रशासनिक संयन्त्रको गिरोह सक्रिय भएपछि मुलुकमा बढिरहेको यो भ्रष्टाचार, मुलुकमा बढिरहेको विकृति विसङ्गति निर्मूलका लागि अहिलेको सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टीको स्पष्ट अडान चाहिँ के हो?
खास गरी यो पछिल्लो दिनमा जुन नक्कली भुटानी शरणार्थी प्रकरण सार्वजनिक भएको छ र त्यसमा जुन प्रकारको संलग्नता देखिएको छ त्यसले नेपाली राजनीतिमा अहिलेसम्म नेतृत्व गर्दै आएका राजनैतिक दलहरूले भ्रष्टाचारलाई कुन तहसम्म आफ्नो साझा मुद्दाको अथवा साझा विषय बनाएर ल्याएको रहेछन् भन्ने त्यो उजागर भएको छ। हामीले बारम्बार भन्दै आएको छौँ कि सबैजसो ठुला भ्रष्टाचार काण्डहरूमा सबैजसो ठुला राजनीतिक पार्टीहरू संलग्न छन् भनेर भन्दै आएका थियौँ। त्यो कुरा पछिल्लो दिनमा आएर नाङ्गो रूपमा हामीले चाहिँ देख्न पाएका छौँ र हामीले प्रधानमन्त्रीलाई पनि भनेका छौँ विगतमा जस्तो कुनै पनि बहानामा यसबाट कसैलाई उन्मुक्ति दिनु हुँदैन। यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले सहयोग गर्ने कुरा पनि गर्छ र खबरदारी गर्ने काम पनि गरिराख्छ भनेर भनेको छ। र अहिले पछिल्लो दिनमा सुनिँदैछ कि अघि मैले भने जस्तो चारवटा मुद्दाहरू आकर्षित हुन सक्छन् यो काण्डमा, तर एउटा मात्रै कुनै मुद्दा लगाएर सामान्य धरौटीबाट छुटाउने प्रपञ्च पनि हुन लागेको छ कि मुद्दा चलाए जस्तो पनि गर्ने तर अदालत पुर्याएपछि अदालतले सामान्य तारिखमा धरौटीमा छोड्ने व्यवस्था मिलाउन लागेको छ कि भन्ने जस्तो कुराहरू पनि सुन्नमा आइराखेको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टी निरन्तर खबरदारीमा छ। हिजो अस्ति हामीले ज्ञापन पत्र दिने काम गऱ्यौँ, देशभरि विभिन्न प्रकारका विरोध प्रदर्शनका कामहरू भइराखेका छन् र भोलि हामीले काठमाडौँमा र खास गरी बसन्तपुरमा दिउँसो 1 बजे यसको विरुद्ध प्रदर्शनको कार्यक्रम पनि गरेका छौँ र निरन्तर रूपमा हामी जनदबाब सिर्जना गरिरहेका छौँ। सदन र सडक दुवैतर्फ हामी रहन्छौँ, राप्रपा रहन्छ।
संसदको एउटा शक्ति राप्रपा हो होइन, र पछिल्लो समय तीनवटा दलका शीर्ष नेताहरू बीच मात्रै भेटघाट भइरहेछ तारान्तार, तर तपाईँहरूको सहभागिता छैन, तपाईँहरूको खबरदारी छैन यो विषयमा।
यो संसदीय व्यवस्थाको उपहास हो र संसदमा तीनटा राजनीतिक दल मात्रै छैनन् अथवा काङ्ग्रेस एमाले माओवादी मात्रै छैनन्, अन्य राजनीतिक दलहरू पनि छन् र त्यो कुरा हामी संसदमा पनि उठाउँछौँ र सडकमा पनि उठाउँछौँ त्यो विषयमा।
मेरो होला। राप्रपा राष्ट्र संस्थाप्रति आस्था राख्ने पार्टी हो। अनि पछिल्लो दिनमा चाहिँ राज संस्थाका पूर्व राज संस्थाका सदस्यहरू अनि राजा मान्नेहरूलाई चाहिँ पार्टीका नेताहरूले चाहिँ चोर हुन्, दलाल हुन्, स्वार्थी हुन् भन्ने खाले एउटा कमेन्ट आइरहेछ। यो विषयमा तपाईँको बैठकमा केही कुरा आयो कि आएन? अनि एउटा यो टिकापुर जुन घटनाकाण्ड थियो त्यसलाई चाहिँ नागरिक उन्मुक्ति पार्टीले चाहिँ राजनीतिक घटना हो यो, यसको निरूपण राजनीतिक रूपले हुनुपर्छ भनिरहेछ। यसमा राप्रपाको धारणा के छ?
हामीले तपाईँले सोध्नुभएको राजा मान्ने मानिसहरू, खास गरी केपी शर्मा ओलीले भन्नुभएको विषयलाई तपाईँले उठाउनु खोज्नुभएको होला। राजा मान्ने मानिसहरू फटा हुन्, मूर्ख हुन् भनेर जो उहाँले प्रतिक्रिया कुनै ठाउँमा व्यक्त गर्नुभएको थियो, त्यसलाई हाम्रो पार्टीको यत्रो महत्त्वपूर्ण बैठकमा ल्याएर छलफल गर्नुपर्छ भन्ने ठानेनौँ। हामीले त्यसै बेला जवाफ दिएका छौँ। त्यति नै बेला हामी यो देशको एकताको प्रतीकको रूपमा, अभिभावकीय संस्थाको रूपमा राज संस्था हुनुपर्छ भन्दाखेरि, राज संस्थाको पक्षमा उभिनु पर्दाखेरि हामी फटा ठहरिन्छौँ, मूर्ख ठहरिन्छौँ भने हजारचोटि मूर्ख फटा हुन तयार छौँ। र यो भाष्य उहाँले कहाँबाट निर्माण गर्नुभयो थाहा छैन कि अहिले यो 21औं शताब्दीमा यो युगमा आएर पनि चाहिँ बेलायतमा भर्खरै राजाको राज्याभिषेक सम्पन्न भयो कि त्यहाँको समारोह हेरौँ, त्यो हेर्ने हो भने, त्यहाँको जनताको उत्साह हेर्ने हो भने, त्यहाँको जनताको प्रतिबद्धता हेर्ने हो भने, त्यहाँको जनताले भने कि ओ हामीले त कुनै गणतन्त्रवादीको लय लयमा लागेर राज संस्था समाप्त गरेर युगौँसम्म पश्चाताप गर्नुपर्ने काम गरेनौँ भनेर, त्यो भुल गरेनौँ भनेर जुन गौरव गरिराखेका छन्, त्यो जनता त झन् त्यहाँको बेलायती जनता त महामूर्ख भए, हामी त मूर्ख मात्रै भयौँ होइन, महाफटा भए। अब यस्तो विषयमा धेरै टिप्पणी गर्नुपर्छ भन्ने मलाई लाग्दैन। र दोस्रो, अदालतले गरेको निर्णयबारेमा हाम्रो कुनै थप टिप्पणी छैन।
जसो नि अब यो राप्रपाले सडक आन्दोलन गर्दै गर्दा चाहिँ नेपालको इतिहासमा धेरैजसो यो सडक आन्दोलनले धेरैजसो केसहरू एउटा केसले अर्को केसलाई थपिदिने भएको कारणले चाहिँ राप्रपाले सडक आन्दोलनभन्दा संसदमै यसको नीति नियम बनाएर यसलाई निर्मूल गर्न चाहिँ राप्रपाले के भूमिका गर्छ भन्ने पनि
हामीले संसदमा पनि यो कुरा सशक्त रूपमा उठाएका छौँ, भोलि पनि उठाउँछौँ, पर्सि पनि उठाउँछौँ, उठाइराख्छौँ। र हामीले अस्ति संसद एकछिन अवरुद्ध गरेर सरकारको धारणा तुरुन्तै आउनु पर्यो, सरकारको प्रतिबद्धता आउनु पर्यो भनेर हामीले कुरा पनि उठाएका छौँ र फेरि पनि संसदमा हामीले उठाउँछौँ। तर संसदमा हामी जे सङ्ख्यामा छौँ त्यो आवाज उठाउनको लागि मात्रै छ, हामीले मात्रै छुट्टै केही गर्न सक्दैनौँ अरू दलहरूको समर्थन नभइकन। त्यसकारण त्योभित्र पनि अरू दलहरूको पनि समर्थन बटुल्ने र अरू दलहरूलाई पनि यो विषयमा खुलेर आउने वातावरण बनाउने प्रक्रियामा कोसिसमा हामी छौँ, तर सँगसँगै हामी सडकमा पनि रहन्छौँ।
यो सडक आन्दोलन गर्दा चाहिँ यो केसलाई पेचिलो बनाइन्छ कि भन्ने छ, यसलाई चाहिँ तपाईँको धारणा योभन्दा अगाडि पनि यस्ता केसहरू।
मलाई के लाग्छ होइन, मलाई के लाग्छ भने यसले पेचिलो बनाउने अथवा कमजोर बनाउने भनेर भन्दा पनि यसले बलियो बनाउँछ, यो कारबाही प्रक्रियालाई अगाडि बढाउँछ र अब यसबाट पछाडि फर्किनु हुँदैन भनेर खास गरी सरकार र प्रहरीलाई, विशेष गरेर अहिले प्रहरीको इनिसिएसनमा जुन यो काम भइरहेछ, प्रहरीलाई बल पुग्छ भन्ने मलाई लाग्दछ।
जस्तै यो विषयमा चाहिँ रविन्द्र सरले लेख्नु भएको थियो, नक्कली भुटानी शरणार्थी प्रकरणमा चाहिँ अमेरिकी एउटा गुप्तचर संस्थाको चाहिँ दबावमा चाहिँ यो अनुसन्धान भइरहेछ भनेर तपाईँले त्यसका प्रमाणहरू भेट्टाएर भन्नुभयो या तपाईँलाई लागेर भन्नुभयो त्यो विषय चाहिँ?
यो रविन्द्रजीले भन्नु पर्दैन, प्रधानमन्त्रीले भनिसक्नु भएको छ अस्ति, त्यही त भनेको होइन, उहाँले पनि भन्नुहुन्छ।
होइन, उहाँबाटै सुनौँ न।
तर अस्ति प्रधानमन्त्री स्वयंले के भन्नुभएको छ भन्दाखेरि यो केस अब हाम्रो मात्रै रहेन, यो चाहिँ अमेरिका लगायत विदेशीहरूको समेत चासोको विषय हो, यसबाट हामी पछि हट्न मिल्दैन, हट्दैनौँ भनेर भन्नुभएको छ।
एक्ज्याक्टली त्यो भने चाहिँ अन्तर्राष्ट्रिय विषय बन्न गयो, त्यो हिसाबले उहाँले भन्नुभयो होला।
ल,
उहाँले चाहिँ
यस्तो मैले त्यसमा प्रयोग गरेको भाषा के छ भने यो भुटानी शरणार्थीको विषय अमेरिकासँग पनि जोडिएको हुनाले उसको चासो नहुने कुरै भएन। अनि दुईजना सांसदहरू आर्जु देउवा र अर्को एकजना सांसदले यसको बारेमा बोली पनि सक्नुभएको छ र अमेरिकामा एफबिआईले यो नक्कली भुटानी शरणार्थीको बारेमा छानबिन गरेको रिपोर्टहरू न्युयोर्क टाइम्स लगायत अन्य पत्रिकाहरूमा प्रकाशित पनि भइसकेको छ। त्यसो हुनाले सम्भवतः यो शब्द धेरै हेडलाइन राख्नेहरूले छुटाइदिनु भयो। मैले के भनेको थिएँ भने सम्भवतः यसमा बाहिरी दबाब पनि छ भनेर भनेको थिएँ र त्यो कुरा त अहिले पछि पछि पनि प्रमाणित हुँदै गयो र आर्जुजीको अस्तिको अन्तर्वार्ता पनि तपाईँले हेर्नुभयो भने उहाँले त्यसमा पनि यो विषय उल्लेख गर्नुभएको छ। अध्यक्षज्यूले भन्नुभएको जस्तै प्रधानमन्त्रीले पनि यो विषय अन्तर्राष्ट्रियकरण भइसक्यो र अन्तर्राष्ट्रिय चासो छ भन्नुभएको छ। नभएको भए स्पष्ट कुरा के हो भने फाइल खोल्न सक्ने दर्जनौँ अरू भ्रष्टाचारका काण्डहरूको किन फाइल खोलेको छैन?
त्यसो भए प्रधानमन्त्री र गृहमन्त्री धन्यवादको पात्र बन्नु भएको छैन।
अब अरू पनि त्यसै गरी भ्रष्टाचारका काण्डहरू जसको फाइल मजाले खोल्न सकिन्छ ती फाइलहरू पनि खोल्न थाल्नुभयो भने उहाँहरू विशेष धन्यवादको पात्र बन्नुहुन्छ। अहिलेकै स्थितिमा चाहिँ शङ्काको सुविधासम्म दिन सकिन्छ।
जस्तै यो प्रकरण आइरहँदाखेरि चाहिँ जस्तै तपाईँलाई सरकारले नै यो फाइल खोल्यो भन्ने लाग्छ कि दबाबमा नै खोलिएको हो? यो चाहिँ प्रहरी प्रशासनले र अन्य भुटानी शरणार्थीलाई नेपाल भित्राइयो, त्यसपछि व्यवस्थापन गर्ने संस्थाले चाहिँ यसमा चाहिँ इनिसिएसन लिएको जस्तो लाग्छ तपाईँलाई?
होइन, मैले त तपाईँको यो त अलिकति दबाबमै भएको हो भन्ने कुराको त दुईटा कुरा भनिहालेँ नि। दबाब नभइदिए भए यही एउटा काण्डको फाइल यसरी खोल्नुपर्ने आवश्यकता थिएन, किनभने अरू यति धेरै काण्डहरू छन्। अब त्यो त नाम लिँदै गयो भने अहिले यहाँ एक दर्जन काण्डको नाम लिन सकिन्छ होइन। त्यस हुनाले यो दबाबमा भएको हो र यदि साँच्चीकै भ्रष्टाचार विरुद्ध उहाँहरू प्रस्तुत हुने हो भनेदेखि उहाँहरूले अन्य काण्डको फाइल पनि यसै गरी खोल्न थाल्नुभयो भने उहाँहरूलाई धन्यवाद भन्नुपर्छ। तर रमाइलो कुरा के हो भने कैयौँ भ्रष्टाचारका आरोप लागेकाहरूले अन्य भ्रष्टाचारको आरोप लागेकाहरूलाई धमाधम पक्रिराखेका छन्। त्यो चाहिँ रमाइलो पक्ष हो।
यसमा म तपाईँलाई नै सोध्छु म अर्को प्रश्न पनि, जस्तै अडियो बाहिर सार्वजनिक भइसकेको छ, हामी यति रकम बुझाएको भन्ने हिसाबले अडियो प्रसारण भइरहँदाखेरि, अडियो आइरहँदाखेरि अडियोकै आधारमा प्रहरीले अनुसन्धान गर्नुपर्छ कि पर्दैन होला सम्बन्धित व्यक्तिलाई?
अडियोको आधारमा अनुसन्धान त अगाडि बढाउनु परिहाल्छ नि। अब त्यो अडियो जेन्युन हो कि होइन भन्ने त त्यो कुरा त अदालतमा गएपछि पुष्टि हुने हो, तर त्यस प्रकारको अडियो आइसकेपछि त्यो त अनुसन्धान त अगाडि बढ्नु परिहाल्छ।
किन बढेन त अनुसन्धान, के जस्तो लाग्छ तपाईँलाई?
कुन अनुसन्धान बढ्नु?
आर्जुजीको विषयमा जुन अडियो
ए, उहाँहरूले भन्नु नै भएको छ नि पर्याप्त प्रमाण पुगिसकेको छैन भनेर। अब त्यसलाई अब मान्ने या नमान्ने यो हाम्रो कुरा भयो, तर अहिले भनिएको के हो भने पर्याप्त प्रमाण पुगिसकेको छैन भनेर भनिएको छ है। हस्, मैले
यति गरौँ।
ठिक छ साथीहरू,
हवस्, धेरै धेरै धन्यवाद साथीहरूलाई।
हस्, thank you.
भोलि निम्तो गर्नु पर्यो।
ए, भोलिको
भोलिको लागि हार्दिक आमन्त्रण छ है।
बसन्तपुरमा।
भोलि 1 बजे,
बसन्तपुरमा 1 बजे भेटौँला।
टाइम पनि टाइम।
1 बजे, 1 बजे।
ए 1 बजे।